नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। आज योगिनी एकादशी रहेको छ। आज हजुरहरू समक्ष आषाढ कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको पूरा व्रतकथा महात्म्य लिएर म टीका पौडेल उपस्थित भएको छु। भगवान श्री कृष्णले युधिष्ठिरजी महाराजलाई योगिनी एकादशीको महत्व र महात्म्यका बारेमा जस्तो प्रकारले बताउनु भएको छ, जस्तो पुस्तकमा राखिएको छ, जस्ताको तस्तै हजुरहरू समक्षमा पनि राखिनेछ। श्रद्धा भक्ति विश्वासका साथमा योगिनी एकादशीको व्रतकथा महात्म्य मात्र पनि श्रवण गर्नाले भगवानको कृपा आशीर्वाद मिल्दछ, यसरी भनिएको छ। अरू केही नसके तापनि व्रतकथा महात्म्यलाई श्रद्धापूर्वक पूरा पूरा श्रवण गर्नुपर्दछ। जान अन्जानमा गरिएका सम्पूर्ण पापहरू पनि नाश हुन्छ अनि तपाई हामी सबैलाई राम्रो पनि हुन्छ। श्रद्धापूर्वक हजुरहरूले बुझिएन भने बारम्बार पनि आजको दिनभरि योगिनी एकादशीको व्रतकथा महात्म्य श्रवण गर्न सक्नुहुनेछ। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। जय बोलौं योगिनी एकादशी व्रतको जय। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरवे नमः। ओम नमो भगवते वासुदेवाय। युधिष्ठिरजी महाराजले प्रश्न गर्नुहुन्छ भगवान श्री कृष्णसँग। के भनेर प्रश्न गर्नुहुन्छ? ज्येष्ठ शुक्ले निर्जलाया महात्म्यं बहिश्रुतं मया आषाढ कृष्ण पक्षे तु किं नामैकादशी भवेत्। युधिष्ठिरजी महाराजले प्रश्न गर्नुभयो, ज्येष्ठ शुक्ल पक्षमा पर्ने निर्जला एकादशीको बारेमा त हजुरले श्रवण गराउनुभयो, निर्जला एकादशीको महत्व र महात्म्यता मैले राम्रोसँगले सुने प्रभु। अब आषाढ कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ? हे प्रभु, हे मेरो भगवान, त्यो कुरा हजुरले भनिदिनुहोस्, म सुन्न चाहन्छु। हे मधुसूदन, मधु नामको राक्षसलाई मार्नेवाला हे श्री कृष्ण, कृपया मेरा सामु त्यसका बारेमा बताउनुहोस् भनेर यस्ता प्रकारले प्रश्न गर्नुभयो। प्रश्न गरिसकेपछि भगवान श्री कृष्ण के भन्नुहुन्छ, प्रश्नको उत्तर कसरी दिनुहुन्छ, हजुरहरूले श्रवण गर्नुहोला। भगवान भन्नुहुन्छ, व्रतानामुत्तमं राजन कथयामि तवाग्रतः सर्वपापक्षयकरं भुक्ति मुक्ति प्रदायकम् आषाढस्यासिते पक्षे योगिनी नाम नामतः एकादशी नृपश्रेष्ठ महापातकनाशिनी संसारार्णवमग्नानां पाररूपा सनातनी। भगवान भन्नुहुन्छ, हे राजन, व्रतहरू मध्येको त्यो उत्तम व्रत तिम्रा सामु म भन्दैछु, लौ सुन। सारा पापलाई नाश पार्ने, यस लोकमा सुख भोग र मृत्यु पछाडि मुक्ति भनेको मोक्ष गति दिने योगिनी नाम गरेको एकादशी आषाढको कृष्ण पक्षमा हुन्छ। हे नृपश्रेष्ठ, त्यो योगिनी नामको एकादशी ठुला ठुला महापातक पापलाई पनि नाश पार्नेवाला हो। संसार रूपी दुःख समुद्रमा डुबेकाहरूलाई पारी तार्ने सनातन एकादशी हो। पार रूप सनातनी। भगवान श्री कृष्णले यसरी भन्दै हुनुहुन्छ, जगत्रये सारभूता योगनीति नराधिप कथयामि कथां तस्याः पौराणीं पापहारिणीं अलकाधिपतिर्नाम्ना कुबेरः शिवपूजकः तस्यासित पुष्पबटुको हेममालीति नामतः। भगवान भन्नुहुन्छ, हे नराधिप, यो योगिनी नामको एकादशी तिनै लोकमा एकदम खुबी भएको मानिएको छ। भनेको तिनै लोकमा यो एकादशी प्रख्यात रहेको छ। हे राजन, अब म पुराणहरूमा पाप नाश गर्ने भनी प्रख्यात भएको त्यस योगिनी एकादशीको कथा महात्म्य महत्वका बारेमा बताउँदै गर्दा यहाँनिर महत्त्वपूर्ण कथाहरूको रहेको छ। ध्यानपूर्वक श्रवण गर है, श्रद्धापूर्वक श्रवण गर। भन्नुहुन्छ भगवान, कुबेर नामले प्रसिद्ध, उहिले एक समयको कुरा हो, कुबेर नामले प्रसिद्ध अलकाका अधिपति राजा अत्यन्त शिवभक्त थिए। राजाको नाम के थियो? कुबेर थियो। तिनको फुल ल्याइदिने काम एकजना मालीले गर्थे। ती मालीको नाम थियो हेममाली। त्यस हेममालीको विशालाक्षी भन्ने नामकी अत्यन्त राम्री पत्नी थिए। त्यो हेममाली त्यस विशालाक्षीमा अत्यन्त स्नेह राख्थ्यो र सधैँ कामले पीडित भइरहन्थ्यो। तस्य पत्नी सुरूपा च विशालाक्षी नामतः स तस्यां स्नेह संयुक्ता कामपाशवसं गतः मानसात् पुष्प निचय मानीय स्वगृहे स्थिता पत्नी प्रेम समायुक्तो न कुबेरालयं गतः। जहिले उसैले फुल ल्याइदिने काम गर्थ्यो, तर आफ्नी पत्नीप्रति भने एकदम कामासक्त भइरहन्थ्यो। कुनै दिन यस्तो दिन आयो, कुनै दिन मान सरोवरबाट फुल बटुलेर हेममालीले ल्याउँदै थिए। यसरी ल्याउँदै गर्दाखेरि उसलाई पत्नीको याद आयो अनि सुटुक्क घरतिर पसेका बसेको बसै भएछन् नि घरमा नै। घरतिर पसे ती हेममाली मान सरोवरबाट फुल लिएर आउँदै गर्दा पत्नीको प्रेमले गर्दा उनले मैले फुल लग्नुपर्छ कुबेरका दरबारमा भन्ने कुरा सबै कुरा बिर्सिए। आफ्नी पत्नीकै साथमा उनी रहन लागे। हे राजन, मध्याह्नको समयमा शिव मन्दिरमा कुबेरले सधैँ शिवको पूजा गर्दथे। यस्तैमा एक दिन पूजा गर्ने ठाउँमा फुल देखेनन्, किनभने त्यस दिन त हेममालीले फुल नै ल्याउन बिर्सेका थिए। आफ्नी पत्नीसँग रमणा गर्न लागे। कुबेरो देव सदने करोति शिव पूजनम मध्याह्न समय राजन पुष्पाणि न समीक्षते। पुष्प त छैन त, पूजा गर्न गयो पुष्प छैन, अब के गर्ने? हेममाली स्वभवने रमते हितया सह। हेममाली भने यता आफ्ना घरमा पत्नीका साथमा काम क्रीडा गरिरहेका थिए, उता कुबेर भने फूल खोजिरहेका छन्। अनि बेलामा फूल नआइपुगेकाले अत्यन्त क्रोधित हुँदा भए कुबेर, यक्षहरूका राजा थिए नि कुबेर, उनले भन्न लागे त्यो समयमा, हे यक्ष हो, त्यो दुष्ट हेममाली के कारणले अहिलेसम्म आइपुगेन, के कारण हो त्यो नआउनुको, यस कुराको पत्ता लगाओ भनेर बारम्बार भन्न लागे। कस्मान्नायाति भो यक्षा हेममाली दुरात्मवान निश्चयः क्रियतामस्य प्रत्युवाच पुनः पुनः। किन आएन त त्यो, आज कहाँ गयो, पूजा गर्ने बेलामा फूल छैन, के हो कुरो, पत्ता लगाओ भनेर बारम्बार कुबेरले भन्न लागे। तब त्यस पछाडि कुबेरको कुरा यक्षहरूले माने, गएर हेरे, सबै कुरा पत्ता लगाए। अनि यक्षहरूले भने, वनिता कामुको गेहे रमते स्वेच्छया नृप तेषां वाक्यं समाकर्ण्य कुबेरः कोपपूरितः। हे राजन, आफ्नी स्त्रीमा आसक्त भएको त्यो जो हेममाली आफ्नो घरमा मजासित काम क्रीडा गरिरहेको रहेछ। यतिखेर काम क्रीडा गरिरहेको छ प्रभु। हे राजन, तिनीहरूले जब यक्षहरूले यस्तो कुरा भने तब यति भनेको सुनेर कुबेर अत्यन्त क्रोधित भए, अत्यन्त रिसाए नि कुबेर। जाओ, त्यो फुल ल्याउने गरेको जो फुले हेममाली छ नि, त्यो हेममालीलाई झट्टै बोलाएर यहाँ लिएर आओ भनेर कुबेरले आदेश दिए। बोलाए त जब बोलाए त्यतिखेरै अब अबेला भएको जानेर डरले अँध्यारो मुख लगाएको त्यो हेममाली पनि लुसुक लुसुक परेर आयो, त्यहीँनिर आइपुग्यो र कुबेरलाई पहिले दण्डवत गर्यो, ढोग्यो, उनको अगाडि उभियो। त्यसलाई देखेर क्रोधले राता राता आँखा भएका अति क्रुद्ध कुबेरले त्यो समयमा भन्न लागे, प्रत्युवाच रुषाविष्टः कोपात विस्फुरिताधरः। ओठ त फटफट फटफट फट फरफराएछ नि कुबेरको, रिसले चुरमुरिँदै क्रोधले चुरमुरिँदै ओठ फरफराउँदै भन्न लागे कुबेरले भने, रे पाप दुष्ट दुर्वृत्त कृतवान देवहेलनम अतो भव स्वित्र युक्तो वियुक्तः कान्तया सदा। ल हेर्नुहोस्, श्राप दिए, अरे दुष्ट दुराचारी, तैँले देवताको अपमान गरिस्, यसकारण त स्वित्र नामको दुबीको रोगले युक्त हो, सधैँ स्त्रीले वियुक्त भएर यस स्थानदेखि गिरेर अब अर्कै ठाउँमा जा भनेर कुबेरले यस्ता प्रकारले श्राप दिए। कुबेरले क्रोधले यति भन्ने बित्तिकै त्यो हेममाली कैलाश स्थानबाट गिर्न लाग्यो र दुबी कोढले विरूप देह भएको छँदो अत्यन्त दुःखले रहन लाग्यो। त्यस भयानक वनमा, जुन वनमा त्यो हेममाली गिरेको थियो, त्यहाँ बस्दाखेरि उसले न पानी पिउन पायो, न त खानेकुरा नै खान पायो, न त त्यसलाई दिनमा नै सुख थियो, न त रात्रिमा निन्द्रा नै लाग्दथ्यो। शरीर भत भत पोलेको छ बिचरा। छायामा बस्दाखेरि पनि उसका शरीरमा पीडा हुन्थ्यो भने घाममा बस्दाखेरि धुपले भत भत पोल्दथ्यो। तर शिवजीको पूजामा गरेको सेवाको प्रभावले त्यसको स्मृति हराएको थिएन। म अगाडिको जन्ममा यस्तो थिएँ भन्ने कुरा उसले भुलेको थिएन। शिव पूजा प्रभावेण स्मृतिस्तस्य न लुप्यते। ल हेर्नुहोस्, भगवानको सेवा आराधना पूजा गरेको फल कसरी फलीभूत हुँदो रहेछ त। पातकेन विभूतोपि कर्म पूर्व मनुस्मरन। पापले पीडित रहेको भए तापनि पहिलेको कर्म सम्झँदै त्यस वनमा भड्कन लाग्यो। भड्कदा भड्कदै तब एक दिन पर्वतहरूमा अति उत्तम हिमालयमा पुग्दो भयो। भ्रममाणस्ततो गच्छ धीमाद्रिम पर्वतोत्तमम्। पर्वतमा पुग्यो। तब त्यहाँ उसले मुनिहरूमध्ये श्रेष्ठ तपस्याका खानी मार्कण्डेय मुनिलाई देख्दो भयो। हे राजन, ती मार्कण्डेयको आयु ब्रह्माको 7 दिनसम्म अर्थात् एक सातासम्मको रहेको छ।
ब्रह्माजीको सभा भवन अथवा ब्रह्माजीको सभा समान ती ऋषिको आश्रममा तब त्यो हेममाली गयो र त्यो पाप कर्म गरेको पापीले टाढैबाट भुइँमा पस्रिएर भनेको लम्पसार परेर ती ऋषिका दुवै चरणमा दण्डवत गर्दभयो, प्रणाम गर्यो नि, ऋषिवर प्रणाम। भवन्दे चरणौ तस्य दूरतः पाप कर्मकृत भनेर भनिएको छ। तब मुनिहरूमा श्रेष्ठ मार्कण्डेयले त्यसलाई देखेर परोपकार गर्ने भावनाले आफ्नो नजिकमा बोलाए ऋषिले। ल हेर्नुहोस्, ऋषिहरू कति दयालु हुन्छन्, जसमा भगवानको वास भएको हुन्छ नि उनीहरू कहिले रिसाउँदैनन्, रिसाउनु पनि हुँदैन। प्यारो भक्त भागवतहरू, भलै बोली अलिकति कडा हुन सक्छ तर त्यो कडा पनि औषधि हो, हामीले यसरी बुझ्नु पर्दछ। मार्कण्डेयले भन्न लाग्नुभयो त्यो समयमा, कस्मात् कुष्ठाभिभूतस्त्वं कुतो निन्द्यतरो ह्यसि इत्युक्तः प्रत्युवाचाथ मार्कण्डेन धीमता। मार्कण्डेयले भन्नुभयो, त कसरी कोढी भइस्, तँलाई कसरी यस्तो कोढ निक्ल्यो, किन त अति निन्दित भएको छस्? बुद्धिमान मार्कण्डेयले यसरी सोधेपछि तब हेममालीले त्यो समयमा भन्न लागे, यक्षराजस्यानुचरो हेममालीति नामतः मानसात पुष्पनिचय मानीय प्रत्यहं मुने। तब हेममाली भन्दछ, हे मुनि, यक्षराज कुबेरको म नोकर हुँ, मेरो नाम हेममाली हो। हे प्रभु, म दिनहुँ मानस सरोवरमा मान सरोवरबाट फुल टिपेर ल्याइदिने गर्थेँ, म दिनहुँ यो काम गर्ने गर्थेँ। शिवजीको पूजा गर्ने बेलामा कुबेरलाई टक्र्याउने गर्थेँ। यस्तैमा एक दिन मैले पूजाको समयमा ढिलो फुल पुर्याउन मैले सकिनँ, ढिलै भए पनि मैले फुल पुर्याउन सकिनँ, छिटोको त कुरै भएन। किनकि कामले पीडित भएको चित्तले पत्नीका साथ सुखभोग गर्ने प्रसङ्गमा लागेर मैले त्यो समयमा ढिला गरेँ। त्यसै कारणले क्रोधित भएका कुबेरले हे मुनि मलाई सराप्नुभयो अनि म यस्तो कोढी भएँ र पत्नीसँग पनि वियोगिएँ। कहिल्यै मैले शुभ कर्मले गर्दा मैले अघिल्लो जन्ममा यस्तो थिएँ भन्ने कुरा चाहिँ बिर्सिएको छैन, मैले कहिल्यै यो कुरा बिर्सिएको छैन। हे प्रभु, आज म हजुरको समीपमा आइपुगेको छु। सज्जनहरूको चित्त स्वभावैले परोपकारमा लागेको हुन्छ। हे प्रभु, हे मुनिश्रेष्ठ, मेरो यो हुलिया जानेरै पापीलाई शिक्षा दिनुहोस्, मेरो के गर्दा उद्धार हुन्छ? आज म हजुरको शरणमा आएको छु। त्वया सत्यमिह प्रोक्तम। मार्कण्डेय मुनिले पनि कुरा सुन्ने बित्तिकै भन्नुभयो कि तैँले यो कुरा साँचो साँचो भनिस्, ढाँटेको भए त केही कुरा हुन्थ्यो होला, तर साँचो भनिस्, किनकि एक कुरो पनि झुटो भनिनस्, यसकारण म प्रसन्न भएँ। तँलाई कल्याणकारी व्रतको उपदेश दिन्छु, सुन। आषाढ कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको व्रत त गर। यस व्रतको पुण्यको प्रभावले त अवश्य कोढबाट छुट्नेछस् बाबु। मुनिको यस्तो कुरा सुनेपछि पृथ्वीमा लम्पसार परेर उसले मुनिलाई दण्डवत प्रणाम गर्दभयो। तब मुनिले उसलाई उठाउनुभयो त त्यो अत्यन्तै हर्षित हुँदोभयो, यति खुसी भयो। उत्थापितस्य मुनिना बभुवातिव हर्षितः। आफ्नी पत्नी आफ्नी स्त्रीका साथ मिल्ने मौका उसले पायो, उत्तम सुख भोग भोग्न थाल्यो। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, ल हेर्नुहोस् है, के गर्दा उसले यस्तो अवसर पायो त भन्दा मार्कण्डेय मुनिको उपदेशले हेममालीले योगिनीको उत्तम व्रत गर्यो त त्यसै व्रतको प्रभावले उसले देव रूप प्राप्त गर्यो, देवताको रूपमा ऊ परिणत भयो। तब त उसले आफ्नी स्त्रीका साथमा मिल्ने मौका पनि पायो, सुख भोग्यो। हे नृपश्रेष्ठ उत्तम राजा, यस्ता प्रकारको योगिनी एकादशीको व्रतबारे मैले सबै कुरा बताएँ। 88,000 ब्राह्मणहरूलाई भरपेट भोजन गराउँदा जो फल प्राप्त हुन्छ त्यही फल योगिनी एकादशीको व्रत गर्ने मनुष्यले पनि प्राप्त गर्दछन्। अष्टाशीति सहस्राणि द्विजान भोजयते तु यः तत्फलं समवाप्नोति योगिनी व्रत किन्नरः। सानो फल होइन, 88,000 ब्राह्मणहरूलाई भोजन गराएको पुण्य फल मिल्ने एकादशी।
हे नृप, ठुला ठुला पापलाई पनि नाश पार्ने अनि ठुला ठुला पुण्यको फल दिलाउने त्यो आषाढको कृष्ण पक्षमा पर्ने योगिनी नामको एकादशीको बारेमा मैले सारा वृत्तान्त बताएँ, कथासहित एकादशीको महत्व र महात्म्यका बारेमा बताएँ भनेर भगवान श्रीकृष्णले महाराज युधिष्ठिरजीलाई बताउनु भएको यो सुन्दर योगिनी एकादशीको महत्त्वपूर्ण महात्म्य कथा हजुरहरू समक्षमा यथामति यथाशक्ति यथाभक्ति विस्तार गरियो। सबै सबैको राम्रो होस्, सबैलाई भगवानको कृपा मिलोस् भन्दै म टिका पौडेल आज्ञा चाहन्छु। जय श्री हरि।